गर्दाखेरि कस्तो स्किल चाहिँ सिकेर आउँदा चाहिँ नेपालबाट उपयुक्त होला त, कुन कुन क्षेत्रमा चाहिँ अलिक राम्रो फ्युचर छ नेपाली वर्करहरूको लागि?
अब नेपालीहरूको लागि।
यहाँ आइसके पछाडि पनि नेपालीहरूले काम नपाउने कतिले, अनि कति भनौँ न कतिले स्यालेरी पनि नपाउने भन्ने जस्तो। नमस्ते, युरो टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई आज पनि तपाईँहरूको माझमा धेरै समयको अन्तराल पछाडि एउटा भिडियो लिएर आएको छु। युरोपको विभिन्न देशहरू घुम्ने क्रममा आज भने म क्रोसियामा आएको छु र यहाँ केही नेपाली दाईहरूसँग मेरो देखादेखि भएको थियो। अघिदेखि मैले फलोअप उहाँहरूलाई गरिरहेको थिएँ। यस देशको बारेमा के रहेछ थोरै उहाँहरूसँग म बुझ्नलाई कोसिस गरिरहेको छु। तपाईँहरू जति पनि क्रोसिया आउने प्रोसेसमा हुनुहुन्छ, इच्छा राखिरहनु भएको छ, तपाईँहरूको लागि पनि सायदै यो आजको भिडियो निकै नै उपयोगी हुनेछ भन्ने मैले आशा लिएको छु। र हाम्रो साथमा हुनुहुन्छ सानो भाइ र अलिकति ठुलो दाइ हुनुहुँदो रहेछ। Let's see, उहाँहरूसँग कुराकानी गरौँ। दाइ नमस्कार। दाइ नमस्कार।
नमस्कार,
कताबाट को हुनुहुन्छ हजुर चाहिँ? नेपालबाट कता हो, के हो?
म मेरो घर चितवन, मेरो नाम चाहिँ सन्तोष गुरुङ भयो।
हजुर हजुर हजुर।
आज चाहिँ यसो छुट्टीको दिनमा रमाइलो गर्न यसो जाग्रेबको यो नबी जाग्रेब भन्ने अरिना जाग्रेबतिर घुम्न आएको।
ए अनि कति भयो हजुर चाहिँ आउनुभयो यहाँ, के कस्तो लागिरहेछ हजुरलाई?
यहाँ ठिकै लागिराखेको छ। अब के भन्ने, अब दुःख गर्न आएको, परदेशीको जीवन यस्तै हो।
हजुर।
अब एक दिन छुट्टी हुन्छ, त्यो दिन यसो रमाइलो गरौँ भनेर।
ए ए भनौँ न क्रोसियाको लागि घुम्न लायक ठाउँहरू त धेरै जस्तो लाग्यो। तपाईँ प्रायः जसो ठाउँमा जाग्रेब एरिया त घुमिसक्नुभयो होला यहाँ क्यापिटल सिटी वरिपरि।
हजुर,
यसलाई चाहिँ ठ्याक्कै के भन्छ अरे यहाँ कसरी आउने नेपालीहरू घुम्नलाई
यहाँ चाहिँ अब जाग्रेब सेन्टरदेखि अब 17 नम्बर ट्रामवाईमा चढी यता जारुन भन्ने ठाउँमा झर्ने, जारुनबाट यता भित्र अलिकति
जाग्रेबदेखि? हजुर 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 हजुर। नेपालीहरू क्रोसियामा कति जति चाहिँ यहाँ आप्रवासी नेपालीहरू होला अनुमानित हिसाबमा तपाईँलाई के कति लाग्छ?
छ होला, धेरै नै छ, आयो 10,000 जति मेरो अनुमानमा चाहिँ त्यति होला।
अनि कस्तो तपाईँलाई चाहिँ कस्तो लागिरहेछ भनौँ न तपाईँको कमाइ अनि बसाइको हिसाबले तपाईँ सेटिस्फाई हुनुहुन्छ कि कस्तो लागिरहेछ? अब आउने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ, कस्तो छ क्रोसियाको बारेमा थोरै भनिदिनुहोस् न।
अब सेटिस्फाई त त्यसै छु होइन, अब सोचे अनुसार छ, अब स्यालेरी पनि राम्रै छ।
हजुर हजुर
अब युरोप हो, जे भए पनि होइन, अब युरोप भनेपछि राम्रै हुन्छ।
हजुर हजुर।
अब आउनेहरूलाई पनि के भन्न चाहन्छु भने आउँदा हुन्छ, तपाईँहरूको फ्युचरको लागि केही सोच्नु भएको छ भने आउँदा राम्रो हुन्छ, मेरो उसमा चाहिँ है, मेरो विचारमा।
ए अनि यहाँबाट क्रोसियालाई माध्यम बनाएर विभिन्न किसिमको सेन्जेन मुलुक भनौँ न डेभलपिङ युरोप कन्ट्री जाने नेपालीहरूको तथ्याङ्क त्यो हिसाबमा पनि बढ्दो रूपमा छ भन्ने छ। के छ दाइ, कतिको सजिलो छ यहाँबाट जानलाई, कसरी जाने गर्छन्, कानुनिक रूपमा मान्यता छ कि छैन?
अब कानुनी रूपमा त अब मान्यता छैन, अब लिगली होइन इलिगली भएर जाने हो।
हजुर हजुर
अब सजिलो त त्यस्तो छैनै, अब हल्का रिस्क त भइहाल्छ सेन्जेन जानलाई।
हजुर
तर म के भन्न चाहन्छु भने यहीँ राम्रो कमाइ छ भने यहीँ बस्नुहोस् होइन, अलि दिनमा सेन्जेन पनि हुँदैछ।
हजुर हजुर।
तपाईँहरूलाई अर्को कन्ट्री सेन्जेन कन्ट्री जान मन लागेको छ भने सेन्जेन भएर जाँदा राम्रो हुन्छ मेरो विचारमा चाहिँ।
ए
अहिले चाहिँ
जस्ट यहाँबाट अहिले जाने भनेको प्रायः जसो अवैधानिक बाटोलाई अपनाएर जाने गर्छन् भनेपछि त्यसमा के छ, खर्च कति लाग्ने भन्ने छ सुन्नमा आएअनुसार तपाईँले के कति भन्ने छ दाइ?
त्यही हो। अब सुन्नमा आउँदा त अब भन्नेले एजेन्टहरूले अब 2000 3000 पनि युरो भनिन्छ होइन। अब आफूले जानेको बुझेको छ भने म्याप हेर्न जाने भने अलि सस्तोमा कम दाममा पनि जान सकिन्छ।
अनि कतिको सुरक्षाको हिसाबमा कतिको सुरक्षित छ त्यो बाटो हुँदै जाँदाखेरि, गाडी कहाँसम्म जाने अनि पैदल यात्रा पनि छ कि छैन, के छ खासमा?
अब सुरुमा त अब गाडीमै जाने, ट्याक्सीमै जाने हो।
हजुर।
ट्याक्सीबाट अब यो रियाक्का भन्ने ठाउँ आइपुग्छ। अब रियाक्काबाट चाहिँ पैदल यात्रा गरेरै अब 2-3 दिन हिँड्नै पर्छ जङ्गलको बाटो।
हजुर हजुर
जो स्लोभेनिया भन्ने देश छ, अब त्यो देश चाहिँ हिँड्नै पर्छ इटलीमा आइपुग्दासम्म। त्यही हो, रिस्क त अब हल्का रिस्क त भइहाल्छ। लकको आफ्नो लकले फेभर पनि दिनुपर्छ। अब लकले फेभर दियो भने चाहिँ राम्रो हुन्छ।
हजुर। ए अनि नेपालबाट यहाँ क्रोसिया आउनको लागि कुन सिप सिकेर आउँदा राम्रो, अनि स्टेप वाइज कसरी फर्स्टदेखि कसरी प्रोसेस गरेर आउन सकिन्छ, यस विषयमा के कति तपाईँसँग ज्ञान छ त्यो पनि यसो भनिदिनु भएदेखि अझै सुनमा सुगन्ध हुन्थ्यो कि।
अब सुरुबाट भन्नुपर्दा अब तपाईँहरूले अब सुरुमा पासपोर्ट अनिवार्य हुनु पर्यो। अब त्यो अनुसार पुलिस रिपोर्ट बनाउने, पुलिस रिपोर्ट बनाएर इन्डियामा क्रोसिया एम्बेसी प्लस नेपाल एम्बेसीमा छाप हान्ने, त्यसपछि डकुमेन्ट फरवर्ड गर्ने, त्यसपछि यहाँबाट एप्लाई हुन्छ।
हजुर। अनि यसको लागि भनौँ न पहिले प्रोसेस गर्दाखेरि लागत कति लाग्ने, अनि आउँदाखेरि मिनिममदेखि अधिकतम नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँ आउनको लागि कति तिरिराखेको भन्ने सुन्नमा आएको छ त?
अब सुन्नमा त लागत त अब कसैले 7-8 त्यस्तै तिरेर आउनुभएको छ, तर मेरो विचारमा चाहिँ 6 लाख 6सम्म तिर्दा ठिक हुन्छ यहाँ आउनलाई।
हजुर।
मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ है।
ए अनि यहाँ आइसके पछाडि पनि नेपालीहरूले काम नपाउने कतिले, अनि कति भनौँ न कतिले स्यालेरी पनि नपाउने भन्ने जस्तो सुन्नमा आएछ है, मैले पनि सुनिरहेको छु। खासमा यो चाहिँ के को कमजोरीले गर्दा चाहिँ तपाईँलाई हो जस्तो यस्तो समस्या आइरहेको जस्तो लाग्छ?
यो कमजोरी त सबभन्दा पहिला आफूले तपाईँहरू आफूहरूले नबुझेर हो। अब बुझ्नुभयो भनेदेखि कम्पनी सर्च गरेर कस्तो कम्पनी हो, अनि सबभन्दा पहिला त आफूमा स्किल हुनु पर्यो। स्किल भयो भने यहाँ राम्रै कमाइ हुन्छ। अब अनस्किललाई चाहिँ अलिकति गाह्रै हुन्छ, किनकि अब एजेन्टहरूले
उहाँहरू पनि नेपाली नै हुनुहुन्छ जस्तो लाग्यो मलाई है, पर हुनुहुने ऊ परकोहरू नि सायद नेपाली होला। अनि स्किलको कुरा गर्दाखेरि कस्तो स्किल चाहिँ सिकेर आउँदा चाहिँ नेपालबाट उपयुक्त होला त?
अब
कुन कुन क्षेत्रमा चाहिँ अलिक राम्रो फ्युचर छ नेपाली वर्करहरूको लागि?
नेपालीहरूको लागि यहाँ स्किल वर्करको लागि सबभन्दा राम्रो भनेको रेस्टुरेन्ट एरिया, किनकि यो टुरिस्ट कन्ट्री हो, एक हिसाबले टुरिस्ट कन्ट्रीमै गनिन्छ। त्यही भएको कारणले स्किल चाहिँ रेस्टुरेन्टमा कुक, सेफ, वेटर होइन, त्यस्तै त्यस्तै स्किल वर्करहरू आउँदा चाहिँ राम्रो हुन्छ।
अनि युरोपको यो अहिले नन सेन्जेनमा गनिने मुलुक सेन्जेन हुने प्रक्रिया रहेछ, युरोप पनि हुने प्रक्रियामा रहेछ। यसमा चाहिँ के छ त, यो के सुन्नु भएको छ तपाईँले चाहिँ?
अब मैले सुनेअनुसार त अब 2024 भित्रमा सेन्जेन हुने भन्ने हल्ला चाहिँ छ है। अब हुन्छ हुन्न त्यो त अब हाम्रो हातको कुरो होइन, भनेको यहाँको गभर्मेन्टले, यहाँ सेन्जेनको गभर्मेन्टले गर्ने हो। अब त्यो सुन्नमा चाहिँ 2024सम्म हुन्छ भन्ने आशा पनि छ, तर हेरौँ अब के हुन्छ।
यहाँ आइसकेपछि नेपालीहरूको लागि चुनौती अनि अवसरहरू चाहिँ के त्यस्तो के देख्नु भएको छ त? के जस्तो भनौँ न समस्याहरू के के आइपर्छन् अनि अवसरहरू भविष्यमा के के पाउँछन्, त्यस्तो के तपाईँले थाहा पाउनु भएको छ?
तपाईँहरू अब अवसर भन्नाले अब यहाँ युरोप मुलुक हो, जस्तो सुकै जे भए पनि युरोप हो। अब तपाईँहरू आइसकेपछि तपाईँहरूको फ्युचर राम्रो छ। अब यहाँबाट अब तपाईँहरू अब इलिगल भएर हुन्छ कि अब लिगली गएर हुन्छ, पर्तुगलतिर जाने, अब त्यहाँ कार्ड सार्ड बनाउने, कार्ड सार्ड बन्यो भने तपाईँहरूको फ्युचर धेरै राम्रो हुन्छ। अब उहाँको रेड पासपोर्ट भनेको अब 27-28वटा देश मजाले घुम्न पाइन्छ, काम पनि गर्न पाइन्छ। अब सुरु सुरुमा त अलिकति गाह्रै हुन्छ, अब पछि गएर फ्युचरको लागि चाहिँ धेरै राम्रो छ युरोप कन्ट्रीहरू, जुन कन्ट्रीमा पनि।
हस् त दाइ, अब कुरा गर्दै जाउँ ल। अब यता भाइलाई पनि मैले नमस्कार भाइ, तपाईँसँग पनि देखादेखि भइरहेछ अघिदेखि।
नमस्ते,
के छ भाइ युरोपको बसाइ कस्तो छ हजुरको?
एकदमै ठिक छ।
एकदमै ठिक छ है। अनि भनौँ न, बढी जस्तो कुरा त दाइसँग मेरो भयो नै, अब जनचासोको विषय पनि थियो ती कुराहरू। अब एउटा कुरा भाइलाई सोध्नु पर्दा, जस्तै नेपालमा तपाईँले पनि सुन्नु भएको होला, धेरै जसो एजेन्सीहरूले गर्दाखेरि नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै ठगिएको केसहरू हामीले सुनिरहेको हुन्छौँ। खासमा त्यो चाहिँ के कारणले चाहिँ त्यस्तो हुन्छ होला, तपाईँलाई के नलेज छ यो सम्बन्धी?
त्यसको लागि त राम्रोसँग नबुझेर वैधानिक रूपमा आफ्नो कानुनी प्रावधान पुरा नगरिकन खोलेको मान्छेहरूको कुरा सुन्नाले होइन, अनि त्यस्तै त्यस्तै छिट्टो विश्वास गर्ने बानीले गर्दाखेरि नेपालीहरू धेरै फसिरहेको छ। त्यही भएर आउनुभन्दा पहिल्यै सबै कुरा जानकारी गराएर आउनुभयो भने राम्रो हुन्छ।
जस्तै हजुर, जस्तै यहाँ आइसके पछाडि पनि फस्ने चान्सेस चाहिँ छ कि छैन? जस्तै यता आइसकेपछि काम नपाउने, अनि भनौँ न कानुनी रूपमा यहाँ बस्नलाई गाह्रो अप्ठ्यारो हुन्छ कि हुँदैन, अनि काम फेर्न चेन्ज गर्न चाहेको खण्डमा हुन्छ कि हुँदैन, के छ यहाँ चाहिँ?
अब मेन कुरो उहाँबाट राम्रो मान्छे राम्रो कामको लागि अथवा स्किल सिकेर आउनुभयो भने, यहाँ आउनुभयो भने राम्रो, कुनै दुःखै पाइँदैन होइन, काम चेन्ज गर्नुपर्ने अवस्थै आउँदैन। यदि त्यस्तै मान्छेको एउटा काम भनेर अर्को काम लगाइदिने हो, त्यस्तो मान्छेको थ्रुबाट आउनुभयो भने पनि यहाँ आएपछि खासै गाह्रो हुँदैन, काम पनि पाइन्छ, तर पैसा तिर्नुपर्ने अवस्था आउँछ। एजेन्टहरूले लिएको हुन्छ, त्यो नेपालीले नेपालीलाई ठगिरहेको हुन्छ त्यो।
नेपाली एजेन्टहरू नै हुन्छ भनेपछि होइन। अनि के छ यस्तो नेपालीलाई साह्रो गाह्रोमा त्यस्तो अब ठग्ने प्रविधिले त्यसलाई रोकथाम गर्ने कुनै हाम्रो भनौँ न त्यस्तो सङ्गठन सङ्घ संस्थाहरूले पनि यो हेल्पलाइन भन्ने त्यस्तो केही खोलेको छ कि छैन त?
त्यसको लागि अहिलेसम्म नेपाल र क्रोएसिया एम्बेसी भनेर डाइरेक्ट छैन नेपालमा पनि र क्रोएसियामा पनि। त्यो नभएको कारणले गर्दा नेपाल र क्रोएसिया हेर्नका लागि हाम्रो क्रोएसियाभन्दा बाहिर छुट्टै अर्कै देशमा छ, उहिले हेर्छ। अनि चाहिनेमा यस्तो
कमाइ चाहिँ कस्तो छ त भाइ तपाईँको?
कमाइ ठिकै छ, सन्तोषजनकै छ।
हजुर,
अब कमाइ त अब पैसा जति भए पनि मान्छेलाई पुग्दैन।
भाइको नाम र घर चाहिँ कहाँ पर्यो ठ्याक्कै मैले पनि सुन्नु।
मेरो नाम जजमान सुनार हो, घर गोर्खा,
हजुर हजुर।
नेपाल।
अनि यता भनेपछि एकदमै सन्तोषजनक हिसाबले जिन्दगी बितिरहेछ।
ठिकै छ, रमाइलो छ, यस्तै छ।
ल त अब कुराकानी गर्दैछौँ होला हामी चाहिँ ठ्याक्कै। अब बाँकी कुराकानीलाई पनि हामीले प्राथमिकता दिँदै जाउँ है त। यस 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 यस, आधी खोलामा हानौँ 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 युरोपमा
आने छ, आने छ।
एउटा लोकदोरी हानिदिउँ त दाइ त्यहीँबाट।
आँधी खोलामा, आँधी खोलामा के ल्याइदिउँ कोसेली भिर्ने झोलामा।
अनि युरोप कस्तो लागिरहेछ दाइ?
एकदम रमाइलो छ।
रमाइलोसँगले बितिरहेछ है,
दामी छ, दामी छ।
दामी छ। ठिक छ ठिक छ,
ठिक छ, ठिक छ।
एकदमै रमाइलोसँगले बिताइरहनु भएको छ।
हजुर हजुर, एकदम
हजुर त राई हुनुहुन्छ कि हो?
चित्त प्रसन्नै छ अहिलेसम्म।
हजुर के थरी हुनुहुन्छ?
म लिम्बू हो,
ए लिम्बू चाहिँ हो, मैले राई जस्तो देखेँ है ठ्याक्कै।
ठ्याक्कै लिम्बू र राई दाजुभाइ नै हुन्।
ए कताको लिम्बू हुनुहुन्छ?
म पाँच तर्को
पाँचथर कुन ठाउँको? म पनि पाँचथरकै हो।
हो र म याङनामको।
ए तपाईँ उताको हुनुहुँदो रहेछ, म चाहिँ यताको।
ए
3 वर्ष भयो दाइ। मैले भिडियो लिइरहेको छु है दाइ, अप्ठ्यारो हुनु होला नि।
एकदम ठिक छ, के फरक एकदम फरक परेन आएको।
ए भरे युट्युबमै हाल्नलाई है दाइ यो चाहिँ। ए ल ल ल
ओ लु भाइ त तगडा रहेछ नि त, अनि कति नै यस्तो तगडा बुलेट मान्छे रहेछ नि त अन्त कहाँ।
तगडा रहेछ भाइ। अँ, पहिलोचोटि भाइलाई पहिलोचोटि देख्दैछु। कतिजना हुनु?
हजुरहरू आज
हामी 5जना।
5जना हुनुहुन्छ? ए ल, कति भयो आउनुभयो दाइ उता नेपालबाट यता?
3 वर्ष
3 वर्ष भइसक्यो है। 3 वर्ष एकदमै राम्रो तरिकाले जिन्दगी बिताइरहनु भएको छ 3 वर्षदेखि। ए कमाइको हिसाबले पनि राम्रै होला भनेपछि।
चित्त बुझाउने ठाउँ छ।
ए, उहाँहरू कता कताको हुनुहुन्छ दाइहरू?
मेरो टोली 5 सरकारमा छन्, तेह्रथुमको छ,
हजुर। ए अँ,
5-7 तेह्रथुमको मात्रै छ।
अहिले यो जुन सुरुङबाट चाहिँ हामी यसरी आउट हुने क्रममा छौँ। सो एकदमै राम्रो छ है, आउनुहोस् तपाईँहरू पनि समय मिलाएर। धेरै राम्रा राम्रा ठाउँहरू छन्, ती ठाउँको अनुभवहरू लिनुहोस्, घुम्नुहोस् है। ए, यो टावर ठ्याक्कै देखिन्छ, तपाईँहरूले देख्नुहुन्छ, यो टावर देख्न सक्नुहुन्छ। यहाँबाट कसरी छिर्ने भनेर यही टावरलाई हेरेर पनि तपाईँहरूले नजरअन्दाज गरेर पनि छिर्न सक्नुहुन्छ। गेट चाहिँ यही छ, इन्ट्री गेट चाहिँ यही छ। यसको नजिक के छ भने यो GRIC भन्ने एउटा सप रहेछ, GRIG भन्ने। त्यसरी तपाईँहरू इन्ट्री हुन सक्नुहुन्छ है। ओके।
Feels like I can be myself with you. It feels like I can be myself with you. If you could let me out of my body, this feeling's got me out of my mind. Let me toss and turn tonight, 'cause I can't sleep. No, I can't sleep. I'll just lie awake tonight, 'cause I can't sleep without you beside me. Without you, without you, without you beside me. Without you, without you, without you beside me. Without you beside me. Without you beside me. Feels like I can be myself with you. It feels